यो चाहिँ हाम्रो बारी हो क्या, चारजनाले गरेको बारी हो। अनि तँसँग त बोल्दिनँ म, गएको गएको।
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर टक्कसँगले होइन खाजा खाएर उठेको के।
Hello guys, welcome back to our channel. आज चाहिँ हामी सबैजना चाहिँ बारी आएको छौँ होइन, अनि यहीँबाट भ्लग पनि स्टार्ट गरिदिएको। घाम चाहिँ लाग्ला लाग्ला, पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर पनि परेको चाहिँ छैन। हामीले चाहिँ यहाँनिर आज के हो भन्दाखेरि चाहिँ हामी चारजनाको चाहिँ कोदो रोपाइ चल्न आँटेको छ। लाठे पनि आफै, रोप्ने नि आफै, फाड्ने पनि आफै।
निन्द्रा लागेर म त मर्नु आँटिरहेको थिएँ।
हैट, यहाँनिर मैझारू खाऊँ आज भनेको सुषमा चाहिँ सिधै मैझारू त सुरुमै मनाउनु पर्छ, कामभन्दा अगाडि भन्छ।
बिउ उखाल्ने पनि आफै। निन्द्रा लागेर मर्नु आँट्छ, सुत्नु पाएन।
अब चाहिँ हामी चाहिँ यहाँनिर होइन कोदोको बिउ पनि हामीले आफै राखेको। यो चाहिँ हाम्रो बारी हो क्या, चारजनाले गरेको बारी हो। अनि तपाईँहरूलाई चाहिँ अस्तिदेखि देखाउने देखाउने भन्दा पनि अब अहिले मात्रै जुर्यो। अनि यहाँ माथिदेखि देखाइदिन्छु एकछिनमा हाम्रो बारी चाहिँ कति छ भनेर। अनि मकै पनि रोपेको छौँ, कोदो पनि रोप्ने। अब
हाम्रो मकै चाहिँ हामी जत्रै जत्रै छ।
मकै हामी जत्रै जत्रै छ। अब पछि हेर्नु होला हामीले चाहिँ कोदो मकै कति फलाउँछौँ है यसपालि। अनि त्यसपछि लु सुरु गरौँ न त, के हो केटाकेटी हो, आफ्नै बारीमा नि अल्छी गरिरहेको।
बाटोमा
यो चाहिँ यहाँनिर थोरै छ है कोदो चाहिँ, यस्तो आएछ कोदोको बिउ चाहिँ। साथीहरू यहाँनिर पर चाहिँ हाम्रो अर्को कोदोको बिउ राखेको थियौँ कि, झार चाहिँ पुरा यति लामो छ कि हामीलाई नै छोप्नु आँटिसक्यो। सेम चाहिँ अगाडि अगाडि कुद्दैछ कि, खतरा उखाल्ने हेऱ्यो भने त सबै उखालिदिन्छु म, त्यही भएर म चाहिँ एकदम फास्ट कुद्छु भन्दैछ यहाँनिर।
तपाईँहरू लिन आइन्जेल म एक मुठा त निकाल्छु।
हाम्रो बिउ चाहिँ हेर न कति बाक्लो उम्रिरहेछ भने। कहाँ गएको हौ?
यहाँदेखि ल्याउने।
हिँडेको हिँडेकै यता बस्छ कि भन्नु, हिँडेको हिँडेकै। आमामामा।
अब म चाहिँ कोदो
राके मेलामा एउटा ज्वाइँ ल्याउँछु भन्थ्यो, ल्याएन नि।
ल्याउँ भनेको कोही राम्रो रहेछ।
अब यहाँनिर कोदो टक्क रोप्ने है यसपालि चाहिँ हामी आफै जाँड बनाएर खाने हो नि त। गएँ होइन, यो सेमीले चाहिँ भ्लग बना भन्दा मान्नै मानेन। अनि त्यसपछि म फेरि आउनु पर्यो यहाँनिर काम आदि उदि त एक सेकेन्ड भयो नि ढिला गरेपछि नि तैँले त्यहाँनिर म तँलाई पछि बदला तिर्छु।
कहिले हौ?
तँलाई त्यहाँनिर गर्दै गर भन्दा चाहिँ किन मलाई जबरजस्ती लिएर आइस्?
यहाँ गर्दैछु त नि। यो चाहिँ को हो त नि?
तँलाई फाडफुड चाहिँ कसले गर्छ अनि?
तपाईँ हो गर्दैछ नि दुईजना।
यस्तो छ अनि काम गर्ने मान्छेहरू, अनि मलाई चाहिँ हेप्छन् मात्रै सबै मिलेर।
अन्त काम गर्ने मान्छेहरू काम गरेको गरेछ, अनि कोही चाहिँ क्यामेरा बोकेर घुमेको घुमे।
घुमेको घुमै छ, आफू चाहिँ क्यामेरामा देखिनुलाई फुल देखाउनु पर्ने रे, त्यही भएर अरूलाई मात्रै बनाउनु लाउँछ। उसलाई त आधी टाउको मात्रै देखायो भने त रिसाउनु पो थाल्छ त।
मैले त
तँसँग त बोल्दिनँ म, गएको
नबोल्नु अनि।
गएको। काम गर है केटाकेटी हो। सुषमा चाहिँ अघिदेखि हिजो रातभरि सुतेर पनि अझै निन्द्रा पुगेको छैन अरे उसलाई। म नि जान्छु है। हाम्रो चाहिँ आज यहाँ थोरैका कोदो चाहिँ सुरु गरौँ भनेको, बिउ नै कति छैन साथीहरू, बिउ नै नभएपछि चाहिँ अब सकिहालिन्छ कि भन्ने हाम्रो चाहिँ कुरा हो। त्यही भएर चाहिँ यहाँ ढिला ढिला आएको छौँ।
यसपालि फेरि कहीँ बिउ धेरै भएन रहेछ हौ, सब बिग्रेछ।
त्यही त सबै बिग्रेछ गाइजहरू।
यहाँ चाहिँ लोकमायाले दामी पारामा खन्दैछ है त कोदोको बियाड। यति
सुषमाले सिकाएको है मलाई चाहिँ दामी पारामा खन्न चाहिँ।
छैन, मैले खनेकै छुइनँ, म कसरी सिकाउनु? यो लोकमायाले नै राम्ररी खन्नु, उसले नै आफै खनेको है।
पोहोर सिकाएको हो।
होइन होइन, यो जन्मिँदाखेरिको ट्यालेन्ट।
यो सुषमासँग के अरे, यो चाहिँ सुषमा नाम राखिदिएको यसलाई।
अँ ठाउँको ठाउँ।
हो
यहाँ छ यी लोकमाया।
हेर कोकल पनि
खै यो चाहिँ आया, यो चाहिँ लोकमाया कपाल लामो छ यहाँ चाहिँ।
अनि यत्रो
मनिषा चाहिँ कहाँ छ हौ? यहाँ रहेछ मनिषा चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर बिउ लिन गएको कोदोको, अनि यहाँ चाहिँ सेमीले उखाल्दैछ। मसिनो छ।
चुच्चेको चुच्चो गर्दो रहेछ।
ए यो होला नि, म त धेरै छ होला भनेर मान्छेलाई नै लगेर जाउँ कि भनेर पो सोचेको, बिउ बोकाएर। उसले चाहिँ यति यति उखाल्दो रहेछ, बिउ चाहिँ अलिकति धेरै सेन्सिटिभ भएर पनि यस्तो भयो। यही हो हाम्रो बिउ चाहिँ। आइया हुनु त मोटो मोटो रहेछ त हौ बिउ।
डल्ले बिउ कुनै चाहिँ राम्रो जस्तो पनि छ, कुनै नराम्रो जस्तो पनि छ, मसिनो छ कोही है,
त्यस्तो पनि छ। अनि कोही चुट्टेको पनि छ अरे हौ, मतलब चुट्टिन्छ अरे उखाल्दा पनि। मन्साले चाहिँ यहाँनिर कोदो रोप्न आँटिरहेछ।
हाम्रो बिउ चाहिँ गाइसहरू
यो सालको फर्स्ट कोदो रोप्ने मान्छे यो चाहिँ उहाँ चाहिँ
हो।
अनि तुम्बा एक टोलमा फर्स्ट कोदो रोप्ने लेडिज अफ the 2081।
ल स्टार्ट हानिदिउँ है, पानी पर्छ फेरि।
लु त लु त, कोदो रोप्नु चाहिँ मन्सासँग सिक्नु आउँदा हुन्छ, उसले एकदम राम्रो रोप्छ।
अरे
हैट, यत्तिको काम गर्ने मान्छे त कसलाई नचाहिएला हौ,
आयो तारिफ मर्छु होला है।
होइन त?
के छ फास्ट सुषमा? त्यति नगर न, मरिमरि मैले खनेको सबै सकिनँ यो। मनिषाको चाहिँ आज कोसँग झगडा भयो उता फर्केर। ल म त खन्दा त भेटिनँ, कहाँबाट खोज्दो रहेछ। आज चाहिँ हाम्रो चाहिँ यो वर्षको चाहिँ कोदो रोपाइ चलिरहेछ होइन। अब पोहोर पनि भ्लग बनाउनु पाएको थिएन, यसपालि चाहिँ मजाले देखाइदिउँ भनेर हाम्रो सुषमा पनि आइरहेको छ। तपाईँहरू त्यहाँनिर कोदै रोप्नुको लागि बोलाएको अहिले यो वर्ष चाहिँ। अब सुषमा चाहिँ टक्क तम्बा बनाएर तम्बा खानु आउनु होला, सोल्टीहरूलाई खुवाउनु होला। अदाकी मेलामा लगाउँ भनेको पोहोर रोपेन, अब यसपालि रोपेर अर्कोमा जानुपर्छ होला। हाम्रो चाहिँ खाजा खाने बेला भयो होइन, अनि आउँदैछन् खाजा खानलाई यता चाहिँ। हौ लाठे छिटो त लाठे झन् अगाडि अगाडि।
भन्दा त बाख्रा कराउनु थाल्यो त हौ।
कोदो बल्ल बल्ल यति रोपिसक्यौँ हामीले। ए
धन्यवाद। धानको भात
खाजा खानुहोस्। बाँड्ने खाले भए त दिँदिनँ थिएँ कि, तर एकदम खतरा खाले छ र मात्रै। यो खोल त नानी बाबु हो, एउटा एउटा बनाऊ।
आछि सुप पनि परेछ। ए आछि अरे ए के अरे
thanks bro भन्नु। अब चाहिँ हामी खाजा खाने हो, त्यसपछि काममा लाग्ने हो, त्यसपछि घर जाने हो, त्यसपछि खाने, फेरि फेरि सुत्ने। बिहान हुन्छ, त्यसपछि अर्को वर्ष लाग्छ, त्यसपछि हजार वर्ष पछि।
1 hour later.
Hello साथीहरू, हामी चाहिँ यहाँनिर टक्कसँगले होइन खाजा खाएर उठेको के भनेर भन्दिनँ म सिरियस कुरा गर्दैछु। हामी चाहिँ खाजा खाएर उठिसकेको छौँ, त्यो पनि हाम्रो चाहिँ चाउचाउ थियो खाजा, त्यो एकैछिनमा खाइ पनि सक्यो। अनि यहाँनिर चाहिँ यस्तो पानी पर्नु थालेर है रोप्नै अल्छी लाग्ने दिन भयो, कालो दिन भयो है, यस्तो अल्छी लाग्यो। अनि मनिषा सिस पनि भर्खर भर्खर उठ्दै हुनुहुन्छ।
खै मेरो त निन्द्रा पुग्यो। आयो।
अनि उता चाहिँ हाम्रो एकदम जाँगरिलो दिदी बहिनीहरू हुनुहुन्छ, अघि उठेर टक्कसँगले होइन। होइन होइन, 5 बजी त अलिक म भन्दिनँ, यहाँ हामी भन्दा चाहिँ एकदमै छिटो खाजा खाएर उठेर रोप्न गइसकेर पनि रोप्न पनि थालिसकेका छन्। छिटो आउनु पर्यो, यो सकाएर जानुपर्ने हुन्छ मन्सा सिस।
म त घाँस गर्नुपर्ने थियो। यो कसको हो? तपाईँको नि?
अँ त्यो हँसिया त मेरो हो।
मेरो हँसिया खै हौ दिदी?
यहाँ एउटा पनि, यहाँ मुनि पनि एउटा हँसिया थियो त हौ।
ए
आँख लडा के तूने मारा।
ल म घाँस लाउँछु अनि जानुपर्छ घरतिर, अल्छी लाग्यो।
ल ल,
ए मलाई चाहिँ काट्नु कहाँ म काट्छु हौ, यहाँ यत्रो छ, यही लगाएर जान्छु नि।
लु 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 लु, छिटो काटिहाल त घाँस चाहिँ। म त अनि हेर न मन्सा सिस, त्यस्तो अल्छी नगरौँ न।
ए लिएर जाने हो हामी त। हमको बहुत अल्छी लग रहा है क्योंकि पानी पर गया ना। ऊ
ला के भयो?
पानी त सनन गऱ्यो है।
अरे सना नै गरिदिएको हो त।
अब त
के अरे धुपबत्ती बालो पानी पनि खेदाऊ।
पानी चाहिँ अब हाम्रोतिर चाहिँ कसरी खेदाउँछ भन्दाखेरि कि साथीहरू यस्तरी पर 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 डाँडातिर आइराखेको हुन्छ पानी। अब यो पानी चाहिँ खेदाउने तरिका भनेको हाम्रोतिर चाहिँ गरेर खेदाउने हो। अब मैले यति गरिसकेँ, अब यो पक्कै पनि भाग्छ। खेदाउने चाहिँ त्यसरी हो, मैले देखाइ पनि हालेँ तपाईँहरूलाई कसरी खेदाउने भनेर। अब प्लास्टिक ओढ्दाखेरि भाग्छ भन्ने मान्यता लिएर यता हाम्रो सेमिसिस चाहिँ अघि नै प्लास्टिक लिएर यसरी टक्कसँगले सुरक्षित साथ रोप्न थालिसकेको हुनुहुन्छ।
हाम्रोमा त एक एकजना पछि मान्यता फरक रहेछ, मैले थाहा पाइसकेँ।
हो, त्यो चाहिँ हो।
यो त मैले आफै बनाएको हो नि त, त्यही भएर।
सेमीले आफै बनाएको नयाँ मान्यता, प्लास्टिक ओढ पानी बगाऊ है। खतरा खतरा। हौ, अलिक छिटो गर्नु पर्यो मनसासी। यहाँ तपाईँको जाँगर देखेर यहाँ हाम्रो हेर्ने साथीहरूलाई पनि एकदमै अल्छी लाग्न आँटेको छ। घाँस चाहिँ अलिक छिटो। होइन, खाली डोको मात्र देख्दैछ यो। होइन, यो मनसासीले कहाँ लगेर कहाँ फालिराखेर आयो हो? यहाँ यत्रो जिउँदैछ। ए, त्यता रहेछ नि त। हामीले त कस्तो
भनेको त्यही भएर।
ओहो, सेटअप भनिसकेको छ मलाई। त्यही भएर म चाहिँ अब बोल्दिनँ भनेर त कसरी भन्नु, म चाहिँ झन् बोल्छु। ओहो, आज चाहिँ किच्याउने भयो।
घाँस त दामी छ नि।
डोको अलिक ठुलो ठुलो रहेछ यो त।
हो, बिल्ला
जे सम्झिँदा हुन्छ है, बिल्ला सम्झिँदा नि बिल्ला त भन्दिनँ, तर होइन, मैले राम्रै भनेको हो।
योभन्दा बढी त बोक्नु सक्दिनँ होला हौ।
बोक्नु न हो, तपाईँको लागि यस्तो धेरै मैले अघि यहाँ फाडेर होइन, यस्तो धेरै धेरै राखिदिइरहेको छु।
घाँस काट्नु चाहिँ हाम्रो सुषमा दिदीलाई बोलाउनु।
ए, के खाले राखेको यो
पल्टिन्छ कि?
घाँसको मालिक नि मान्छेले। ला, फेरि आयो है, आयो, खतरा आयो है कमेन्ट।
ला।
1v1, यहाँ चाहिँ 1v1 battle हुनु आँटेको छ भनेर चाहिँ अलिक नभनौँ होला, होइन? यहाँ चाहिँ अलिक बिजिनेस गाइजहरू पर्नु भएकोले गर्दा ब्याटल चाहिँ स्थगित हुन्छ अहिलेको लागि।
बल्ल बल्ल रोपेको फेरि सबै ब्याटल हान्यो।
ब्याट
खेलेर जान्छ नि फेरि।
हैट, खतरा। तर लोकमाया सिस, तपाईँले यस्तो राम्रो रोप्नु चाहिँ कताबाट जानी सिस? आयो।
क्या बोला?
चिया मर्छु होला म त डायलग सुनेर नि। थट सेमी, तिमीले के मन्त्र सिकायो है लोकमायालाई? जिन्दगीमा नसकेको खतरा डायलग आयो है। म त हाँसेरै मर्छु होला, हाम्रो साथीहरू यस्तो दामी डायलग हान्नु नि जान्नु हुँदो रहेछ भनेर मलाई आजै थाहा भयो।
साथीहरू, अब म चाहिँ अनि तपाईँहरूलाई चाहिँ हाम्रो बारी देखाइदिन्छु भनेर यहाँ माथि आएको छु होइन। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बारी चाहिँ यो, अनि उस तल, अनि त्योभन्दा नि तल पनि देखिरहेछ है। त्यति गरेको हामीले चाहिँ। हामी चाहिँ अब काम साम सकेर फर्केको होइन। अनि हाम्रो चाहिँ छोटो मिठो भ्लग चाहिँ यहीँ सकिन्छ। यस्तै भ्लग हेर्न मन लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। See you next vlog. Bye.